हेलो साथीहरू, नमस्ते एन्ड गुड आफ्टरनुन एन्ड जय मसीह। तपाईँहरू सबैजना चाहिँ सन्चै आरामै हुन्छ होला है। आज शनिबार चाहिँ कस्तो बित्यो तपाईँहरूको? अनि अहिले चाहिँ के गर्दै हुनुहुन्छ? म भने सङ्गति सिद्ध्याएर अहिले चाहिँ बसिरहेको छु भन्नुपर्छ होइन। तपाईँहरूको माझमा फेरि पनि आज एउटा नयाँ भ्लग चाहिँ लिएर आइसकेको छु। विशेष त साथीहरू आजको यो भ्लगमा चाहिँ परमेश्वरको सेवामा अनि खटिने व्यक्तिहरूलाई चाहिँ के के आशिषहरू चाहिँ परमेश्वरले दिनुहुन्छ, के उपहार चाहिँ हामीले पाउँछौँ भन्ने कुराहरूको बारेमा चाहिँ म तपाईँहरूलाई जोड्दैछु। अनि प्रभुका दासहरूलाई होइन, परमेश्वरका छोराछोरीहरूलाई चाहिँ उहाँको हृदयदेखि नै चाहिँ माया गर्नुहुन्छ। अनि त्यसैको बारेमा चाहिँ आजको यो रिभ्यू भ्लग चाहिँ म तपाईँहरूको माझमा लिएर आएको छु। यहाँनिर देश विदेशबाट चाहिँ परमेश्वरका छोराछोरीहरूले अनि प्रभुलाई चाहिँ यसरी दिनुभएको छ है। उहाँले चाहिँ माया गर्नुभएको छ। धेरै हाम्रो अन्य मानिसहरूले चाहिँ सोच्नुहुन्छ कि एउटा विश्वासी परिवारमा, एउटा क्रिस्चियनमा चाहिँ अमेरिकाले डलरहरू दिन्छ अथवा अन्य राष्ट्रहरूले चाहिँ सहयोग गर्छ, त्यस्तो चाहिँ हुँदैन है साथीहरू। हामी एकअर्कामा चाहिँ एकले अर्कालाई चाहिँ हामी उठाउने काम गर्छौँ, परमेश्वरमा चाहिँ हामीले दिने काम गर्छौँ। अनि त्यही द्वारा चाहिँ अनि प्रभुको राज्य चाहिँ अगाडि बढिरहेको हुन्छ। यहाँनिर चाहिँ हाम्रो प्यारा प्यारा भाइ बहिनीहरू, साथै त्यसै गरी हाम्रो अग्रज आमा बुवाहरू, दाजुभाइहरू, उहाँहरूले चाहिँ आफ्नो परिश्रममा त्यसै गरी आफ्नो कष्टले चाहिँ उब्जाएर केही कुराहरू चाहिँ यहाँनिर प्रभुलाई दिनुभएको छ। हेरौँ साथीहरू, आजको शनिबारमा चाहिँ हामीलाई चाहिँ उहाँहरूले माया गरेर के के ल्याइदिनु भएको छ है त। ल भिडियोमा चाहिँ सबैजना बनिराख्नु होला है। ओके साथीहरू, अब भने हामी आजको उपहार जुन मन्डलीमा ल्याउनु भएको छ परमेश्वरको छोराछोरीहरूले, त्यहाँहरूको चाहिँ म तपाईँहरूको माझमा एउटा रिभ्यू भिडियो बनाइरहेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथै भिडियो राम्रो लागेमा भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला, ताकि जुन यो उपहारहरू चाहिँ लिएर आउनुभएको व्यक्ति समक्षसम्म यो भिडियो चाहिँ पुग्न सकोस् है। ल साथीहरू, अब भने हामी यसको रिभ्यू तपाईँहरूको माझमा खोलेर हेर्न गइरहेका छौँ। हाम्रो म्याडमले चाहिँ, हाम्रो म्याडम हुनुहुन्छ यहाँ, यी म्याडमले चाहिँ तपाईँहरूलाई चाहिँ खोलेर देखाउनु हुनेछ है। ल
ल हेर्नुहोस् है साथीहरू,
यो चाहिँ कसले ल्याएको हो नि?
यो चाहिँ हाम्रो अनिता बहिनीले
अनिता बहिनीले हाम्रो इन्डियाबाट स्याउहरू लिएर आउनुभएको छ है।
यसमा
ल ल सबै निकाल न।
चाहिँ ए
ल साथीहरू, यो स्याउहरू इन्डियाको स्याउ है साथीहरू, यो चाहिँ
त्यो ठुल्ठुलो राम्रो छ नि।
राम्रो खाले राम्रो राम्रो ल्याइदिनु भएको छ।
अनि यो चाहिँ एउटा प्याकेट चाहिँ स्याउ र प्याकेट चाहिँ बिस्कुटको एकजना बहिनी हाम्रो अनिताले है। अनि
यो चाहिँ दुईजना बहिनीले ल्याएको नि, दुईजना तिनजना,
दुईजनाले, तिनजनाको अर्कोमा छ।
ए यहाँ चाहिँ दुईजनाले लस्सी
अनि लक्ष्मी बहिनीले अनि अनिता बहिनीहरूले चाहिँ हाम्रो स्याउ र बिस्कुट ल्याइदिनु भएको छ।
बिस्कुट ल्याइदिनु भएको छ।
उहाँलाई चाहिँ परमेश्वरले धेरै आशिष दिनुभएको होस् है। हामीलाई चाहिँ त्यो माया गरेर ल्याइदिनु भएको छ। अनि त्यसै गरी अनि अर्को हाम्रो एकजना अङ्कल हुनुहुन्छ, आदरणीय अङ्कल, उहाँ चाहिँ हाम्रो विमला बहिनीको बाबा हुनुहुन्छ, ठ्याक्कै नाम आएन। उहाँले पनि हाम्रो स्याउ अनि सिमीको गेडाहरू हुन्छ, गेडागुडी खानालाई एकदम राम्रो, अनि स्याउ र गेडागुडी ल्याइदिनु भएको छ। त्यो चाहिँ पर कोठामा छ, देखाउन पाएन है, सरी। अनि उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो निम्ति, हामीलाई चाहिँ खानाको निम्ति ल्याइदिनु भएको लागि प्रभुले थुप्रै आशिष दिनुभएको होस्। अनि यहाँनिर चाहिँ अनि हाम्रो यहाँ मन्डलीमा भनेर चाहिँ ल्याउनु भएको छ। अनि यहाँमा चाहिँ प्याज छ, अनि यसमा चाहिँ मुला, ओहो ठुलो ठुलो रहेछ,
मुला पनि ठुल्ठुलो रहेछ है साथीहरू, हेर्नुहोस् है।
ल खनेरै बारीबाट नै ल्याउनु भएको रहेछ है।
परमेश्वरलाई चाहिँ ठुलो चिजले चाहिँ आदर गर्नुपर्छ भन्ने चाहिँ सबैभन्दा असल राम्रो कुराले चाहिँ परमेश्वरको महिमा गर्नुपर्छ।
यो चाहिँ पहिलो
त्यसै गरी अगौटे तरकारी बालीबाट।
अगौटे तरकारी, अगौटे फलफुल भनेर चाहिँ प्रभुलाई भनेर दिने प्रभुका जन छोराछोरीलाई होइन।
अनि साथीहरू यता हेर्नुहोस्,
यो चाहिँ कुन व्यक्तिले ल्याउनु भएको हामीलाई ठ्याक्कै याद भएन, थाहा भएन। मुला ल्याउनु भएको छ, प्याज ल्याइदिनु भएको छ।
अनि त्यसै गरी यहाँ चाहिँ हाम्रो एकजना आदरणीय अङ्कल हुनुहुन्छ दिपेन्द्र राज घरती मगर। उहाँले चाहिँ थुप्रै तरकारी खेतीहरूबाट हामीलाई चाहिँ खुवाइराख्नुहुन्छ। कहिले टमाटर धेरै ल्याउनु भएको हुन्छ, कहिले केही ल्याउनु भएको हुन्छ। अनि यो हेर्नुहोस् त कति राम्रो छ। यो चाहिँ के अरे
ब्रोकाउली,
यस्तो राम्रो छ हेर्नुहोस् त, खाउँ खाउँ देख्दै पनि खाउँ खाउँ जस्तै अनि ल्याउनु भएको छ। अनि त्यसै गरी यहाँ अझै छ है, देखाउँदैछु मैले।
त्यसै गरी
यहाँ भिन्डी, सिमी,
बन्दा, अनि बन्दा एउटा अर्को पनि थियो साथीहरू, हामीले चाहिँ एउटा बहिनीलाई हामीले चाहिँ दियौँ है, उहाँलाई चाहिँ तरकारी अनि बाँडीचुरी खान्छौँ है मण्डलीमा सबैलाई, प्रभुको जन छोराछोरीहरू माझमा।
बन्दाकोपी एकजना बहिनीलाई हामीले दियौँ। हामीले चाहिँ बाँडीचुरी खाँदैछौँ।
ल साथीहरू हेर्न सक्नुहुन्छ है, यो परमेश्वरको छोराछोरीको
ए सिमी कति राम्रो, भिन्डी।
भिन्डी सिमी अनि हामीलाई चाहिँ माया गरेर ल्याइदिनु भएको छ।
अनि अर्को पनि छ है, हाम्रो दिपेन्द्र राज घरती मगरले ल्याइदिनु भएको छ।
यता टमाटर पनि अलि यता यता गराउँदा यता
हाम्रो आदरणीय अङ्कलले कति राम्रो तरकारीहरू लाउनु भएको, धेरै ल्याउनु भएको छ है। यो चाहिँ हामीले अघि नै हाफ
हेर्नुहोस् है साथीहरू, उहाँले चाहिँ जहिले पनि प्रभुलाई आदर गरेर सम्मान गरेर चाहिँ ल्याउनुहुन्छ। अनि उहाँकोमा चाहिँ यस्तो फल्छ क्या, फेरि परमेश्वरले चाहिँ जुन नापमा उहाँले दिनुहुन्छ नि त्यसको दोब्बर तेब्बर गरेर चाहिँ परमेश्वरले उहाँलाई आशिष दिनुहुन्छ।
प्रभुले थुप्रै
उहाँको गराइमा फल्दै फुल्दै वृद्धि हुँदै जाउँ भनेर भन्नुहुन्छ।
धेरै वृद्धि फल्दै फुल्दै जाऊ प्रभुको वचनबाट होइन। अनि त्यही जस्तै ए बन्दाकोपी फुलकाउली होइन, यो चाहिँ हेर्नुहोस् त कति राम्रो के, वाउ
सबैभन्दा ठुलो।
कति राम्रो छ हेर्नु त, कुनै दाग पनि छैन यसमा, कस्तो राम्रो छ नि। यो चाहिँ सबभन्दा ठुलो छ।
ल साथीहरू, यहाँ त तरकारी र फलफुल पसल नै भयो है, यति धेरै ल्याइदिनु भएको छ आज त।
अनि अर्को पनि थियो, हामीले एकजना बहिनीलाई दियौँ।
यो फुल पनि हामीले, यो पनि हामीले अनि यो त काउली दिएको बहिनीलाई, धनियाँ पनि ल्याउनु भएको छ।
यो यहाँ धनियाँ रहेछ हेर्नुहोस्, स्वाद के अरे एकदमै बास्ना। अनि तरकारी अब यसलाई बनाएर खाँदै गर्दा अनि पछि तरकारीमा हाल्यो भने एकदमै अनि बास्ना दिने धनियाँ, यति राम्रो होइन।
धनियाँ साथीहरू,
धनियाँ पनि एउटा मुठो धनियाँ। अनि त्यसपछि यहाँ चाहिँ के छ त अब है, यहाँ चाहिँ टमाटर प्याज रहेछ हेर्नुहोस्।
प्याज, टमाटर
ल अघि मैले टमाटरको कुरा गर्दै थिएँ, टमाटर धेरै खुवाइराख्नु भएको थियो टमाटरको सिजनमा। अनि यति बेला पनि टमाटर पनि फेरि
आउन भ्याउनु भएको थिएन, टन्नै लिएर आउनु भएको छ।
ल दुईवटा तिनवटा प्लास्टिकमा चाहिँ यति धेरै एकजनाले यति धेरै ल्याउनु भएको छ हेर्नुहोस् त।
ल साथीहरू हेर्नुहोस् है, आजको हाम्रो कोसेलीहरू उपहारहरू देख्न सक्नुहुन्छ है। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि प्रभुको सेवामा काम गर्ने व्यक्तिहरू चाहिँ यसरी चाहिँ उपहारहरू पाउँछ है साथीहरू। अनि अर्को छ है यहाँ फेरि उपहारको पनि उपहार।
ए एउटा छुट्यो यो।
ल साथीहरू, यो चाहिँ मैले सर्टमा पनि हालिसकेको छु अघि नै, यो चाहिँ उपहारको पनि उपहार हो है साथीहरू।
ल यो चाहिँ उहाँहरूले आफूले पाएको उपहारबाट यो चाहिँ मन्डलीमा चर्चमा चाहिँ दिनुपर्छ भन्ने उहाँको हृदय अनि बाट नै दिन्छु भन्ने मन इच्छाले चाहिँ दिनुभएको छ मन्डलीमा भनेर। अनि हाम्रो मणिकला आन्टी हुन्छ आदरणीय, उहाँले चाहिँ ल्याउनु भएको छ, उहाँलाई पनि प्रभुले आशिष दिनुभएको होस्। अनि सजावट फुल पनि लिएर आउनु भएको छ कि गाउँघरमा पाइने, यसलाई के भन्छ लालुपाते होइन, लालुपाते फुलै फुल्यो भन्ने गीत के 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 छ नि।
लालेपाते,
अब क्रिसमस आउँदैछ हाम्रो, क्रिसमसमा चाहिँ धेरै लालुपाते फुलै फुल्यो भन्ने गीतहरू शब्दहरू जोडेर आएको गीतहरू हुन्छ होइन। अनि त्यस्तै यसलाई चाहिँ एकदमै अझ यसमा सजावट बढाएर अनि फुल पनि राखेर ल्याइदिनु भएको छ उहाँले,
यो चाहिँ हाम्रो मणिकला थापाले ल्याउनु भएको हो। उहाँले चाहिँ विशेष यो चाहिँ आफूले पाएको उपहारलाई पनि उपहार स्वरूप चाहिँ हस्तान्तरण गरेर प्रभुलाई परमेश्वरलाई उचाल्नु भएको छ है।
चिटिक्क परेको छ। समूह समूह कि के अरे वातावरण समूह
वातावरण समूहबाट उहाँले पाएको, वातावरण समूहबाट पाउनु भएको थियो उपहार, त्यो पनि यहाँ उहाँले चाहिँ मण्डलीलाई उपहार हस्तान्तरण गर्नुभएको छ।
भनेर ल्याउनु भएको छ।
ल साथीहरू है, यो चाहिँ हाम्रो आजको उपहारहरू हुन् है साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। हजुरहरूलाई कस्तो लाग्यो त है भिडियो हेरेर लाइक कमेन्ट सब्सक्राइब हेर्नुहोस् कति धेरै छ। यो त तरकारी पसल ल, हाम्रो म्याडम त अब यता तरकारी र फलफुल पसल नै खोलेर बस्नुहुन्छ होला साथीहरू।
ल आउनुहोस्।
अब सबैजना चाहिँ ल आइदिनु होला है, यसो किनमेल गर्न आइदिनुहोस् है। ल साथीहरू, कतिजनालाई चाहिन्छ सबैजना आइदिनु होला है भन्न चाहन्छु।
खाने चाहन्छ
खाने इच्छुक साथी महानुभावहरू चाहिँ आइदिनु होला।
टमाटर
ओके साथीहरू, ल फेरि पनि सबैजनालाई चाहिँ धन्यवाद, अहिलेसम्म चाहिँ मेरो भिडियोलाई हेरिदिनु भयो।
यति दामी छ क्या यो। हेर्नु त।
Okay, have a good day, bye bye.